ओके गाइज, अब चाहिँ हामी कोसोको दोरीको
डोरी होइन डोरो।
ए कोसोको दोरी ल।
जुत्ता लगाएको छ यस्तो तिम्रै तिम्रै अनि त्यहाँबाट चिप्ल्यो अरे, अनि मलाई पो ऊ भन्दैछु नि। So hello and welcome back to the channel होइन। आज चाहिँ म तोचिकिनको निक्को भन्ने ठाउँमा घुम्नको लागि निस्किँदैछु होइन। अनि साथमा चाहिँ हुनुहुन्छ साथी। साथी चाहिँ अब म यहाँ साथीलाई कुरेर बसेको छु, साथी आउँदै हुनुहुन्छ होइन। अब साथी आएपछि अनि हामी चाहिँ निक्कोतिर जानेछौँ। ल गाइस, साथी पनि आइपुग्नु भएको छ होइन।
हेलो,
साथी, हामी आजको यात्रा कहाँसम्म अरे?
हाम्रो चाहिँ आज निक्को हो। म चाहिँ अहिलेसम्म निक्को गएको छुइनँ, त्यही भएर म चाहिँ एकदम धेरै एक्साइटेड छु।
अहिले चाहिँ हामी ठ्याक्कै हिँड्यौँ होइन। हिँडेर अब हामी चाहिँ कोसोको यहाँको चाहिँ टोल हाइवेतिर जाँदैछौँ। अनि अब त्यस्तो धेरै टाइम छैन नि त हामीसँग। तलको हाइवे कोसोको नगइकन गयो भने चाहिँ 4 देखि 5 घन्टा लाग्ने रहेछ होइन। सो त्यही भएर अब टाइम छैन, 11 बजिसक्यो। बिहान सुरुमा त 8 बजे हिँड्ने प्लान बनाएको थियौँ, यताउति के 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 नमिलेर 11 बजी मात्रै निस्कियौँ। त्यही भएर कोसोको डोरै चलाएर अनि हामी चाहिँ जान्छौँ। त्यसबाट चाहिँ लगभग लगभग 2 घन्टा देखाएको छ होइन, 2 घन्टा लाग्ने रहेछ। अनि अब आज घुम्छौँ, घुमेर आज भ्याएन भने उतै बसेर अनि भोलि मात्रै फर्किन्छौँ। अब आज घुमेर सकियो भने चाहिँ आज फर्किन्छौँ रातसम्ममा।
आउँछौँ, फर्किन्छौँ, तर फर्किने चाहिँ हामी फर्किन्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ, तर let's see. Okay guys, अब चाहिँ हामी कोसोको दोरीको
डोरी होइन डोरो
ए कोसोको दोरी ल
लगाइ। जब हामी चाहिँ यहाँदेखि कोसोको डोरो चढ्यौँ होइन, यहाँदेखि चाहिँ अलिकति गाडीको स्पिड पनि अलिक धेरै नै हुन्छ, लगभग 80, 90, 100को स्पिडमै कुदाउनु पर्ने हुन्छ। त्यही भएर छिटो पुगिन्छ नि त होइन।
छिटो पुग्नु पर्यो किनभने अलरेडी ढिलो भइसक्यो।
यहाँ अब अगाडि चाहिँ होइन, अब यहाँ चाहिँ इटिसी चाहिँ हामीसँग छ होइन, हामीले हालिसक्यौँ। अब यहाँबाट चाहिँ पैसा तिरेर, पैसा त तिर्न पर्दैन, जे होस् अब इटिसी भइसकेपछि अटोमेटिक खुल्छ अब त्यो होइन। त्यो इटिसी हुनुको फाइदा चाहिँ यति हो, नत्र भने यहाँ चाहिँ अहिले अब हाम्रो गाडी लगभग 80को स्पिडमा छ होइन।
ए नारुहोदो
अब यो राइट लेनमा भएको चाहिँ त्योभन्दा पनि अझै स्पिड हुन्छ, लगभग 85, 90, 100 नै कुद्ने त हुन्छ। आमा, उतापट्टि चाहिँ पुरै जाम भएको रहेछ है गाइस, टोकियो जानेतिर चाहिँ धन्न यता चाहिँ भएको छैन। अब भोलि त त्यस्तै होला, यता फर्केर आउँदा त जाममा त परिन्छ।
आमा रहेछ
हामी चाहिँ अहिले उरावा, साइतामाको उरावा भन्ने ठाउँमा आइपुगेछौँ क्या।
अहिले।
यहाँ चाहिँ खासमा अब पैसा इटिसी नभएर पैसा तिर्ने थियो भने यहाँ पैसा तिर्नु पर्थ्यो होइन। तर हाम्रो चाहिँ गाडीमा इटिसी छ नि त, हामीसँग इटिसी भएको कारणले गर्दा चाहिँ यो चाहिँ त्यो एक त कुर्नै पर्दैन क्या, टक्क भइहाल्छ, हल्का स्लो गराइदियो गइहाल्छ, सिस्टम छ नि त। ल हामी चाहिँ अब एकछिन यहाँनिर पार्किङ एरियामा आएर एकछिन विश्राम गर्छौँ होइन। खाना पनि खाएको छैन, त्यही भएर खानासाना खान्छौँ ओर्छौँ, टोइलेट सोइलेट यता त्यता गरेर हल्का अनि खानेकुरा खान्छौँ भनौँ न। अनि पानी सानी अलिअलि किनेर अनि हामी फेरि यात्रा स्टार्ट गर्छौँ। यो चाहिँ कोसोको डोरो होइन, हाइवेमा चाहिँ यो यस्तो सुविधाहरू हुन्छ क्या, यहाँ पार्किङ गर्ने, बिचमा थकाइ लाग्यो भने होइन, भोक लाग्यो भने खाने रेस्टुरेन्टहरू हुन्छ। लगाइ होइन, हामी चाहिँ अब एकछिन पार्किङ लटमा आयौँ। यहाँ आएर अब यहाँ रेस्टुरेन्टहरू छ, एकछिन अब केही खाएर त्यहाँ रहेछ रामेनको पसल होइन,
टाढो रहेछ है यहाँ त। खोइ
अनि त्यहाँ गएर केही यसो खानपिन गरेर अनि फेरि यात्रालाई निरन्तरता दिन्छौँ। ल खाना पनि आइपुग्यो होइन गाइस। मैले चाहिँ यो सोयु रामेन होइन, अनि साथीले चाहिँ खरागे तेचोको भात अनि खरागे, अनि यो मिसो सिरो भइहाल्यो। यो चाहिँ कोच्या। ओके साथी बाहिर जानुभएको छ, अब आएर अनि खानुपर्छ। पैसा भन्नुपर्दा चाहिँ यसलाई 1050 रुपियाँ, त्यसलाई पनि कति 1150 होला हौ, महँगो रहेछ यहाँ। मतलब यो हाइवेको यस्तो पार्किङ लटतिर खायो भने महँगो त महँगै हुन्छ नि त, तै पनि यहाँ चाहिँ अलिक अलिक बेसी नै महँगो हो कि भन्ने लाग्यो कि मलाई टोकियोको कोसोको दोहोरोमा।
भर्खर भर्खर यो
ल गाइस, हाम्रो चाहिँ अब खानपिनको कार्यक्रम पनि सिद्धिसकेको छ होइन।
एक सेकेन्ड प्लिज। यो एउटा सिक्को निकाइसीमा पोखिन्छ है, नपोखाइदिनु है।
अनि अब यहाँनिर औषधि सौषधि खाएर अनि हामी चाहिँ अब फेरि यात्रा स्टार्ट गर्नेछौँ।
आइया कस्तो अप्ठ्यारो हुने कि।
अनि कस्तो लाग्यो त साथी खाना चाहिँ?
खाना त एकदम मिठो लाग्यो मलाई, राम्रो लाग्यो। यस्तै त हुन्छ नि।
महँगो चाहिँ हल्का महँगो होइन,
के कस्तो धेरै महँगो, तर केही छैन, एकदम वर्थ it थियो होइन।
कोही कोही बेला यस्तै हो, मिठो थियो जे होस्।
मिठो थियो खानेकुरा।
ल हामी चाहिँ अब खाजासाजा खाएर होइन निस्किन थालिसक्यौँ। अनि यो कोसोको दोहोरोमा फेरि हाम्रो यात्रा स्टार्ट भइसकेको छ। ल गाइस, भिडियो चाहिँ हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको। साथीलाई दिएको क्यामेरा खिचिदिनु न भ्लग भनेर, राम्रो राम्रो आएको उ त्यो भ्यूहरू चाहिँ खिच्नै हुन्न, खालि खिच्नु भयो मेरो अनुहार खिच्नुहुन्छ, नत्र पनि खिच्दै खिच्नुहुन्न। यो चाहिँ हामी एउटा पुलमाथि आइपुग्यौँ होइन। यो तल चाहिँ के कुन खोला हो, खोलाको नाम चाहिँ थाहा भएन, खै थाहा भएन। यो
के भनेको हौ सानो तिमीले?
ठिकै छ, खोलामाथि छौँ नि त हामी। अब अगाडि चाहिँ देख्न सकिन्छ अब
यहाँबाट चाहिँ गुम्मा क्यान स्टार्ट भयो है त।
कुम्मा क्यान तातेबायासी आइपुग्यौँ भने होइन। गुम्मा क्यान सिचुरेसिमास ओज्यामासिमास।
गाइज हेर्नु है, यो चाहिँ नेपालको झझल्को ल्याउने छ। धान सान काटेर टक्क खेत भएछ पुरै, त्यो धानको उयो टुसा टुसा भए जस्तो। यो देख्दाखेरि चाहिँ कस्तो यो गीत अनि यो ठाउँ कस्तो म्याचिङ गरिरहेछ। अनि यो मान्छे हेर्नु न, मस्किनु भएको कति मिठो मस्किनु पो हुन्छ त, फेरि मक्खै हुनुहुन्छ।
हेर्नुहोस् है गाइस, अब यो तोचिकी छिर्न छिर्न आँटेपछि चाहिँ यस्तो रहेछ। आम्मामा, पुरै त्यो यो उजाड है, डाँडा पनि भित्ता, ए त्यो परबाट देखेको उतै रहेछ क्या काटिएको। ए होइन, यहाँ यो पर बालुवाहरू थुपारेको चाहिँ देखिएको रहेछ क्या। ल गाइस, हामी चाहिँ ट्याक्कै तोचिकी आयौँ होइन, तोचिकी आइपुग्यौँ, छिर्यौँ। तोचिकी यस्तो हेर्दाखेरि चाहिँ पुरै गाउँ भनौँ न, पुरै होइन पातलो पातलो बस्ती। 3000।
3110 रुपियाँ परेछ।
ल गाइस, हामी चाहिँ निक्को सिटीभित्र प्रवेश गरिसकेको छौँ होइन।
निको आइपुग्यौँ भनेको
निक्कोमा चाहिँ आइपुग्यौँ, स्टार्टिङ भयो।
स्टार्टिङ भयो। ओके।
पुरै कस्तो यो के भन्ने रुखको पातहरू झरेर होइन पुरा ट्याक्क जङ्गल भएको रहेछ। यो अब अलिक पछि यो अब एक दुई महिनापछि रुखहरूमा पातहरू पलाउन थालेपछि चाहिँ एकदम दामी देखिने रहेछ क्या हो के
अँ
होइन।
अँ
हामी निरन्तर यात्राको क्रममै छौँ। अब 35 किलोमिटर छ अझै हामी होइन डेस्टिनेसनमा पुग्न। पहिलो डेस्टिनेसन भनौँ न, अनि दुई तिन ठाउँ छ नि त घुम्ने त।
अँ
पहिले चाहिँ हामी यहाँबाट सिधै गएर त्यो फल्स होइन,
अँ
निक्कोको वाटर फल्समा जान्छौँ।
अनि त्यसपछि त्यहाँ लेकहरू पनि छ अरे, अलिक टाढा टाढै छ भनेको सुन्दै थिएँ सुन्न त, र पनि अब गाडीमा गइसकेपछि सबैतिर घुमेर फर्क्यौँ न त भन्ने हिसाबले हो। हेरौँ अब के कति भ्याइन्छ।
ए हिउँ पर्दै रहेछ।
हिउँ पर त
हिउँ पर्दै रहेछ। किनभने हुन चाहिँ कति बजेदेखि यहाँ हिउँ देखाइरहेको थियो कि आज। ए भगवान, घुमाइ त खासै।
कोनोसियामा टनेल
टनेल।
आम्मामामा हिउँ
ए हिउँ त खतरा पर्नु भएछ यता त। फेरि अर्को टनेल आएछ। उतातिर अझै मस्त पर्ने रहेछ है। यो त लामै होला हौ।
पुरै बाक्लै परेको छ अहिले त।
अब हाम्रो टोकियोतिर पर्दैन त अनि
आमामा
मजा आउने रहेछ गाडीमा चाहिँ है। गीत के भयो?
खुट्टामै हाने जस्तो हुने कि नि।
कस्तो ठ्याक्कै के। ओ
गाइस हिउँ हेर्नु है, हिउँले पुरै ढाकेको छ होइन,
कस्तो मजाले एकैछिनमा हो कि यस्तो
पुरै हिउँ परेको छ। बाहिर त लास्टै चिसो होला, अब भित्र चाहिँ हामी गाडीमा एसीमा टक्क आनन्दले होइन, मजा आउँदो रहेछ हौ जे हिउँको। अब बाहिर हिउँ छ होइन, हिउँ यसो हेऱ्यो आफूलाई केही हुँदैन, तातोमा बसेको छ आफू होइन।
एक्सपिरियन्स।
अनि फेरि यो रोडहरू पनि कस्तो दामी दामी क्या, यो पहाडी बाटो। त्यो त्यहाँनिर चाहिँ नेपाली दाजुभाइहरू नै रहेछन् त्यो गाडीमा,
कुन गाडीमा छ?
त्यो त्यहाँ रोकेको। किन त्यो गाडीलाई के भएछ र?
कुनै? ए कस्तो दामी रहेछ रोपवे। यो रोपवेबाट चाहिँ कता जाने रहेछ त न? यहाँ त प्लास्टिकवाला भनेको अर्कोवाला कालो ज्याकेटै लाउनुपर्छ किनभने भिज्छ।
त्यही भएर मैले अघि बोका भनेको।
त्यो कोट त भिज्थ्यो। यहाँबाट कतै अटो।
ल गाइज, हामी चाहिँ अब यो हाम्रो पहिलो डेस्टिनेसनमा आइपुगेको छौँ होइन।
हेर्न सक्नुहुन्छ हिउँ कति परेको छ, आमामा सेताम्मे छ रोपवे होइन।
हिउँ टु मच चिसो भयो।
हामी चाहिँ यो रोपवे चढेर अब घुम्ने कता हो केही पनि थाहा छैन, अब घुम्न जाने भनेर हिँडेका छौँ। यस्तै हो, जाडो जाडो छ, देख्न सक्नुहुन्छ हिउँ होइन।
ला मेरो त चप्पल यस्तो छ, केही हुन्न होला तर।
अनि अब साथीलाई चाहिँ म सधैँ हिँड्दा पनि सजिलो खालको कपडाहरू यता त्यता लगाऊ भन्छु, तर उहाँलाई सजिलो भन्दा फेसन धेरै गर्नुपर्ने हुन्छ नि त। अनि ऊ रोपवे गयो है गाइस,
कस्तो बेहोरा हो कि मेरो कुरा गर्ने।
हेर्न सक्नुहुन्छ होइन, रोपवे चाहिँ त्यहाँबाट जाँदैछ, हामी पनि त्यसमा चढेर जान्छौँ। तर त्यो त पुरै खाली गयो, बन्द रहेछ क्या हो
हो र, ऊ मान्छे फर्किँदैछन्, बन्द हो कि के हो?
होला, किन हो र मान्छे पनि सबै फर्किने छन्।
बरु हामी त फल्समै जाउँ हौ सानो।
आउन त्यहाँ सोधौँ न। यस्तो छ गाइस होइन, रोपवे पनि गयो माथि, आउने आउँदैछ, आउन त
होइन माथि त्यस्तो केही छैन कि क्या हो?
छ होला नि, किन नहुने र।
ए
त्यहाँ गएर तातो केही चिया खाऊँ न ल अलिक उता।
फोटो खिचिदेऊ न। ल
अब एकछिन अब गाइस ल हामी फोटोसोटोको कार्यक्रम पनि गर्छौँ।
ल गाइज ल काटिदेऊ काटिदेऊ।
देख्न सक्नुहुन्छ होइन, पुरै हिउँ परेको छ। हामी चाहिँ अब यहाँबाट गएर त्यहाँ गाडी राखेको छ होइन, त्यहाँबाट सिधै यो बाटो हुँदै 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 यता गएर अनि त्यो माथि डाँडामा होला। अब यो चाहिँ रोपवे भइहाल्यो होइन। रोपवे चाहिँ के बन्द रहेछ कि के रहेछ, किन मान्छेहरू फर्के यसो बुझौँ है त। छैन होला बन्द त। ए अँ यो धेरै फग भएर चाहिँ यो ऊ सिन चाहिँ नदेखिने रहेछ भनेर टाँसिदिएको छ। अब आफ्नो खुसीले गयो भने गयो भन्ने होला नि त। 3 मिनटको रोपवे रहेछ, राउन्ड ट्रिप 1000 रुपियाँ रहेछ। गए पनि यहाँको भ्यू खासै नदेखिँदो रहेछ, त्यही भएर अब गएर पनि खासै अर्थ छ जस्तो चाहिँ लागेन। सो अब यो रोपवे चाहिँ नचढ्ने निर्णय गर्यो होइन। यस्तै छ। अब त्यहाँनिर चिया सिया खाने हो, तातो टक्कै कफी खाएर अनि केही खानेकुरा खाएर अनि यहाँबाट फेरि उकालोतिर लागिन्छ होइन। सो चिसो छ, एकदम चिसो छ। लगायत हामी चाहिँ अब यो डेस्टिनेसन वान फर्स्ट डेस्टिनेसनमा यसो हल्का भिडियो सिडियो खिच्यौँ होइन, फोटो सिडियो खिच्यौँ। अनि अब हामी चाहिँ यहाँबाट सिधै यतातिर लागिन्छ। चिसो छ मौसम, लगभग -2-3 धेरै होला वेदर। अहिले म चेक गर्छु ल कति डिग्री छ अनि लेख्छु। छ होला -5-6 डिग्री त होला। पुरै हिउँ जमेको छ होइन, यस्तै छ, रमाइलो छ। ल गाइस हामी चाहिँ अब यो सेन्ट्रल निक्को सीको चाहिँ होइन मेन सिटी रहेछ यो।
ओइ बिक्री भयो म त।
आमामामा हिउँले ढाकेको सहर छ,
हजुर।
पुरै हिउँले ढाकेको सहर छ।
ए साइन्स म्युजियम चाहिँ यहाँ रहेछ।
लगायत यो चाहिँ निक्को सिटी है। यस्तो मौका आउँदैन लैभरि लैभरि।
झरनासम्म पनि आइपुग्न सफल भएको छौँ।
ढिलै भए पनि।
कहाँ राख्नु त गाडी अब?
यतातिर राख न, यतातिर सजिलो पनि हुन्छ।
हामी चाहिँ त्यो झरनामा पनि आइपुगेको छौँ होइन। यहाँ अब पार्किङ गर्यो, यहाँमा पनि पुरै हिउँ नै हिउँ छ होइन, गाडी चिप्लिन्छ, डर लाग्ने छ। अब आइयो जे होस् यहाँसम्म यात्रा सफलतापूर्वक आइएको छ। अब यहाँनिर हामी एकछिन घुमेर अनि त्यहाँ होटलहरू रहेछ होइन, खाना त खाइँदैन अब अहिले, किनभने अघि खाएको छ। के साँच्ची भोक लाग्यो?
छैन
भोक लाग्यो भने भन्नु है।
त भनिहाल्छु नि, भोक भन्दा नि अब पहिला घुमौँ मस्तले। अहिलेको लागि तोरी आइजु।
जाडोमा एकदम बेटर कफी लाग्छ कि मलाई यो।
मेरो चाहिँ यहाँ छ, मेरो चाहिँ भिटामिन लेमन।
मेरो चाहिँ यो छ कफी होइन, तातो तातो देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ त्यो उसले डोजरले भनौँ न एकदम यो पार्किङ लटको हिउँ सारेको सारै छ, उता सारिसक्छ, यता आउँछ, फेरि उता सार्छ, यता गर्छ, उता भइहाल्छ। गाडी यो उहाँ पुरै हिउँले ढाक्न थालिसक्यो होइन। बल्ल बल्ल यहाँसम्म आइयो, तर जे होस् रमाइलो छ। रेस्टुरेन्टहरू रहेछ यहाँ। अनि यहाँबाट चाहिँ अब हामी यता लाग्छौँ होइन। हिउँ छ पुरै हिउँ, हेर्नुहोस् न गाइस। आम्मामा, त्यहाँ भिडियो चाहिँ खिच्दै हिँड्नु भएको रहेछ होइन। अनि भ्लग हो भनेको भ्लग चाहिँ होइन अरे, हेलो चाहिँ भनिदिनु अरे होइन। भन्दैमा त केही फरक परेन। हेर्नु न मेरो अब आउटफिट पनि देख्न सक्नुहुन्छ होइन, कति जाडो छ भन्ने कुरा चाहिँ यो मेरो कपडा हेरेर गेस गर्नु होला। वेदर अहिले मैले हेरेको थिएँ ठ्याक्कै यहाँको चाहिँ अहिले -4 डिग्री सेल्सियस रहेछ होइन। जाडो छ तर रमाइलो छ, त्यो तातो तातो कफी खाँदै होइन घुम्ने। एकदम हिरोइनी पारामा टकर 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 हिँड्दै आउँदै हुनुहुन्छ होइन। यहाँ हेर्नु न गाडी हिउँ छ, हिउँ जमेर। तर घुम्न आउनु पर्ने ठाउँ चाहिँ रहेछ यो। यति बेर झन् पिक हो नि त जाडोको पनि, जनवरीको हिउँ होइन,
सानो जनवरीको हिउँ मायाको साथ। खै त यता पारेको, यता पार न। जनवरीको हिउँ मायाको साथ,
मायाले तातो हुँदैन।
मायाले तातो पनि हुन्छ।
जुत्ता लगाएको छ यस्तो टिम्रिक टिम्रिक, अनि त्यहाँबाट चिप्ल्यो अरे, अनि मलाई पो ऊ भन्दैछु नि,
अनि त्यहाँ नखिच न,
यता हिँड न त
त्यहाँ नखिच न।
नखिचा।
छ्या यस्तो यस्तो
अलिक जुत्ता त्यही भएर कम्फर्टेबल लगाएर हिँड्नुपर्छ भन्छु कि म।
होइन, अहिले नि यस्तो ठाउँ पर्छ भने
टाढा बाटोमा त हिँड्दाखेरि नतान न, फेरि किन कुदेको
होइन हौ, हल्का कुद्यो भने चाहिँ त्यस्तो दुख्दैन, नत्र चिप्लिन्छ नि त।
हो त।
अहिले उता गएर चेन्ज गर्छु कि।
अब यहाँ यस्तोमा हिँड्दा चाहिँ त्यो लाएर अरे, अनि सजिलोमा चाहिँ चेन्ज गरेर सजिलो जुत्ता लाउने।
नदेखिँदो रहेछ हौ। हजुर यहीँ गरेर होला है।
देखिरहेको छ त, अनि के देखिएन? उतै हो फल्स हो।
ल नि फोटोसोटो खिचौँ अनि भागिहालौँ एक दुईवटा। ल भिडियो बनाऊ।
त्यो चाहिँ यो फल्सको नाम चाहिँ के अरे यसको?
यो के
के गर्नु ताकि, के गर्नु ताकि निकोमा है त गाइस। ऊ फल्स चाहिँ त्यो छ। अब यता हेरौँ न, चिप्लो छ के यहाँ तलबाट पनि हेर्न जाने ठाउँ चाहिँ रहेछ, तर यहाँ कोजी चुनी के चुको तोमे देश भनेको छ होइन। अहिले चाहिँ नपाउँदो रहेछ। यहाँ तल यस्तो छ भ्यूहरू हेर्न चाहिँ, त्यो पुरै हुस्सु हिउँ लागेको कारणले गर्दा केही पनि देखेको छैन होइन। पारी चाहिँ पुरै यो तल भिर रहेछ, तल खोल्सा रहेछ, खोला रहेछ, उता पनि माथि भिर रहेछ, अनि यताबाट चाहिँ त्यहाँ चाहिँ फल्स रहेछ। ल 1 2 3 गो।
आउन तिमी पनि।
यहाँबाट चाहिँ देखिँदो रहेछ।
ल ओके, हामीले चाहिँ अब यो फल्सको फोटो भिडियो बनाउने काम पनि सक्यौँ होइन। साथी आउनु त लड्नुहुन्छ,
ल अघि यहाँको चाहिँ खुट्टा उयो हुँदो रहेछ, जम्दो रहेछ।
लु जाउँ जाउँ अब भयो यहाँको लागि।
मैले यसरी टिकटक यस्तो गर्छु हामी दुईजनाको कि यता हेर्नु न सानो
साथीलाई कति चाहिन्छ चाहिन्छ,
पर्छ त अब नरिसाइदिनु।
खोइ त जाडो भइसक्यो। ल गाइज, अब आजको लागि चाहिँ यो हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ यसरी नै अन्त्य भयो होइन। अन्त्य भयो त के भन्नु, अझै क्रम त जारी नै छ हाम्रो घुम्ने। र पनि यहाँको यो फल्स हेर्ने चाहिँ यति नै भयो। अब नेक्स्ट टाइम चाहिँ समरमा आउनु पर्ला कि भन्ने सोच्दैछु, किनभने अब यो विन्टरमा चाहिँ एकदम हुस्सु सुस्सु लागेर केही देख्न पनि पाइएन। अनि त्यहाँबाट त्यो टिकट काटेर तल गएर हेर्न त मिल्दो रहेछ, तर अहिले चाहिँ यो धेरै अत्याधिक हिउँ परेको कारणले गर्दा त्यो बन्द गरेको रहेछ कि। अनि समरमा आएर पनि यहाँ चाहिँ घुम्नुपर्छ कि भन्ने सोच बनाएको छ होइन। फेरि आइन्छ होला, आउनुपर्छ, ठाउँ राम्रो रहेछ, पसलहरू होइन। हेर्नु त चुरोट खाएको जस्तो आउँछ बाफ पनि चिसोले।
निकालेर
ल अब चाहिँ हामी होइन यो केगोन फल्सलाई सम्पूर्ण यहाँको सबै थोक गरिसक्यौँ होइन, हेर्ने कुरा हेऱ्यौँ, ओमियागेहरू पनि किन्यौँ होइन। अनि अब यसपछि नेक्स्ट चाहिँ हामी लेक छ यहाँ च्युजेन्जी यस्तै केही समथिङ, यहाँबाट 5 मिनट लाग्छ अरे। अब नेक्स्ट चाहिँ हामी त्यहाँ गएर भेट्नेछौँ है त। Keep watching. हामी चाहिँ यो निक्कोको यो G7 भएको ठाउँमा आइपुग्यौँ होइन। गाडी चाहिँ त्यहाँ पर आएको छ। हिउँ आमामा अघिभन्दा अहिले यस्तो धेरै परेको छ, यहाँ हेर्नु न तल खुट्टा पुरै भाँसिन्छ है
गाडी त पुरै के
गाडी। अघि फेरि त्यहाँनिर नतानेर आमामा उकालोमा बिचमै अड्केको कसो कसो जबरजस्ती तानो। हेर्न सक्नुहुन्छ होइन G7 भएको ठाउँ।
कता छ?
यहाँ चाहिँ यहाँ अगाडि चाहिँ पोखरी छ अरे। त्यो साथी छिटो छिटो, धेरै बेर बस्नु हुँदैन त्यहाँ। अब त्यो पार्किङ त्यस्तो भेटिएन नि त, त्यो धेरै उकालो अनि हिउँ यस्तो छ, टायरमा त्यो ऊ लगाएको छैन, त्यही भएर हाम्रो गाडीले त्यो तान्दैन नि त धेरै। अनि पार्किङ चाहिँ त्यहीँ त्यो एउटा पसलको साइडमा राखेको छ छिट्टै आउने भनेर। अनि त्यही भएर अब यहाँ धेरै बेर टाइम लस गर्न पनि टाइम छैन। हेर्न सक्नुहुन्छ होइन, दामी छ हो ठाउँ त एकदम राम्रो छ।
बेबी म त यहाँ पुरै आँखै देख्न छोडिसकेँ।
अनि
हात दिनु त हात समात्नु सँगै हिउँ पुरै
हिँड्न पनि एकदम गाह्रो छ, पुरै चिप्लिन्छ क्या हिउँमा।
धेरै हिउँ भएर हो कि
मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेँ यतिको बाक्लो हिउँ चाहिँ, यहाँभन्दा अगाडि मैले यस्तो एक्सपिरियन्स गरेको थिएन होइन। यो चाहिँ के को जिन्जा, यो जिन्जा पनि छ होला के होइन, ताचिकानन स्ट्याचु अरे। यहाँभन्दा उता पनि रहेछ कि घुम्ने ठाउँ चाहिँ उता पनि, अनि हामी त्यता पनि जान्छौँ। अब पहिले यहाँ हेर्नु न, यहाँ चाहिँ यो G7 निक्को अरे, G7 यहाँ अब डोनाल्ड ट्रम्पहरू अमेरिकाको अनेक थोक कता कताको आएको थियो कि यहाँ।
चाहिँ एकदम फेमस।
Ministers meeting on gender equality and women's empowerment in Nikko Tochigi भनेर चाहिँ यहाँ चाहिँ G7 कन्ट्रीहरूको मन्त्रीहरू आएर चाहिँ यहाँनिर मिटिङ गरेका थिए अरे होइन। त्यसैले पनि यो चाहिँ एकदम फेमस छ। पुलहरू यता त्यता भयो। यो लेक अब पानी कस्तो होला यहाँको, पानी पुरै जम्या छ जस्तो छ होइन, छुन चाहिँ सकिँदैन होला।
आमामामाम, अब यो पालि यस्तो धेरै त देख्न पाइएन नि त। हेर्नु न त्यो मान्छेको ढाडमा कपडा होइन। अनि यो पालि चाहिँ धेरै त्यस्तै घुम्न त पाइयो, अब हिउँ पर केही देख्न पाइएको छैन। हेर्नु न गाइस, त्यो होटल कति राम्रो। नेक्स्ट टाइम समरमा पनि आउने विचार गरेँ मैले चाहिँ। यहाँ चाहिँ अब मलाई चाहिँ यो यहाँको एकदम भ्यूहरू हेर्न एकदम मन रहर लागेको छ कि, किनभने धेरै राम्रो ठाउँ रहेछ नि त यो निक्को भनेको त। प्रायः विदेशी टुरिस्टहरू पनि होइन, जापानिजहरू पनि कहाँ कहाँ फुकुओकादेखि उता ओसाका, ओकिनावा, कता कता होक्काइदोतिरदेखि पनि यहाँनिर घुम्न आउँछन् नि त। अनि आज आयो, ठिकै छ, रमाइलो भएको छ होइन। एउटा यो हिउँको पनि एक्सपिरियन्स भयो। तर फेरि नेक्स्ट टाइम पनि अब आएर अनि भ्लग बनाउने छु। त्यति बेला चाहिँ म समरमा आउँछु है। त्यस्तो छ। धेरै बेर पनि यहाँनिर अल्मलिने टाइम छैन हामीसँग। एकछिन अब साथी फोटो खिच्दै हुनुहुन्छ, साथीको फोटो खिचिदिने अनि दुईजनाको फोटो खिच्ने अनि चल्दिने। चिसो भयो अब तातो तातो कफी सफी पनि खानु पऱ्यो नि त, भोक पनि लाग्ने बेला भइसक्यो होइन साथी। ल अब फोटो खिचौँ अनि यहाँ धेरै बेर नअल्मल्यौँ।
अँ जाउँ, यहाँ धेरै बेर नलगाऊँ के, गाडी पनि उहाँ छ।
ल ओके, लु जाउँ।
यहाँ फोटो खिच्दैन नि त यो गेट।
त गाइस हामीले चाहिँ यो G7 भएको पनि सक्यौँ होइन।
होइन होइन,
त्यहाँनिर हेर्नु सक्नुहुन्छ हिउँ फालेको सफा गरेको। अब यो क्याफेहरू सबै बन्द रहेछ। कफी सफी खाने चाहिँ विचार थियो, यस्तै भयो। अब नेक्स्ट ठाउँ जाने हो। हाम्रो अहिलेसम्ममा 3वटा डेस्टिनेसन सकिसकेको छ। अब होला दुई तिन होला होइन।
कुद न बेबी, कुद त अलि छिटो।
त्यहाँ हेर्नु न बच्चाहरू खेलेको कति मजाले खेल्छ, चिसो चाहिँ नलाग्ने।
के गरेको यो नानी कोरे?
हामीले चाहिँ अब त्यो G7 निक्कोको पनि सकेर आयौँ। अब नेक्स्ट जान्छौँ रोजु फल्स भन्ने ठाउँमा होइन।
ओ सुगोई सामी हो।
हिउँ लास्टै परेको छ, अतिचार परेको छ होइन। ठिकै छ, यस्तै हो।
यहाँ बहिनी, यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो क्या यत्रो धेरै ज्यादा, किनभने टोकियोमा यत्रो त पर्दैन नि त, एकछिन पर्छ छुटिहाल्छ।
मेरो पनि एकदम फर्स्ट एक्सपिरियन्स हो यो यत्रो त।
पहिला परेको बेलामा चाहिँ
ल गाइस, अब हामी नेक्स्ट डेस्टिनेसनमा भेट्नेछौँ है त। गाइस हामी चाहिँ अब सकिएन भनौँ न, 3वटा डेस्टिनेसन गइयो अनि चौथो डेस्टिनेसन जाँदाखेरि चाहिँ त्यहाँ पुग्न पनि पुग्यो, तर अब पुरै हिउँ परेको अनि त्यहाँबाट सबै अँध्यारो भएको कारणले केही पनि देख्न सकिएन होइन।
हिउँले नै देखिएन हौ मजाले।
अनि हिउँ पनि यस्तो परेको थियो कि घुँडासम्म आउने थियो होइन, लगभग लगभग आधी मिटर जति जमेको थियो होइन।
यहाँ हेर्नु न यस्तो छ पुरै।
अनि आधी मिटर जति जमेको थियो, गाडीले पनि तानेन कि, पुरै भाँच्यो अघि उकालोमा चाहिँ। अनि त्यहाँ पुरै जाम नै भएको थियो पुरा, कसैको गाडीले पनि तानेन। त्यसपछि अनि डोजर आएर हिउँ सोर्थ्यो, हिउँ सोर्दिएपछि अनि बल्ल बल्ल गाडीले चाहिँ तान्यो होइन। अघि यता आउँदा उकालो थियो, केही नतानेको थियो कि। अनि अब रात पनि पऱ्यो नि त, अब हेर्न पनि त्यस्तो नसकिने भयो। सो हामी चाहिँ अब घरतिरै फर्किन्छौँ। घर फर्किन चाहिँ अब अझै 161 किलोमिटर छ होइन यहाँदेखि। 8 बजेर 5 मिनटमा पुग्छौँ हामी, 5 मिनट देखाएको छ। अब यो जामसाम भएन, बाटोमा केही ट्रबलहरू आएन भने चाहिँ 8 बजी पुग्ने रहेछौँ। अनि यस्तै भयो। अब योपालि अब हिउँ सकिएपछि आउँछौँ फेरि। अनि आएको रमाइलो एक्सपिरियन्स हिउँको यता त्यता त रमाइलो भयो, तर अलिक भनौँ न त्यो डाँडाबाट देखिने भ्यूहरू हेर्न पाइएन होइन, हुस्सु लागेर। अनि त्यस्तै भयो यो पालिको लागि। अनि आउँदा चाहिँ राम्ररी सबैतिर घुमेर भ्यू पनि हेरेर जाने विचार गरेँ होइन।
यो मनलाई तिमीले भुल्दा त्यसै।
आमामा चिप्ल्यो,
हँ?
कस्तो चिप्ल्यो के, पुरै चिप्लेको नि अहिले याद
मैले त थाहा पाइनँ अहिले त।
सानो। हामी चाहिँ अब अहिले फर्किने क्रममा छौँ होइन। आज अब उता बसिएन आज, किनभने अब उता धेरै हेरिएन पनि होइन, हेर्न पनि मिलेन भनौँ न। धेरै अब तपाईँको हिउँ परेको रहेछ, त्यही भएर त्यस्तो धेरै अब हेर्न पनि नमिल्ने भएपछि उहाँ बस्नु मात्रै त किन बस्नु होइन। उहाँ बस्दा होटलको खर्च पनि आउँछ, अनि फेरि भोलिपल्ट अब गाडी पनि को पनि गराउनुपर्छ नि त, पैसा बढ्छ। त्यही भएर अनि बरु आजै बिस्तारै जाने भनेर अनि घरतिर लाग्दैछौँ। अहिले चाहिँ माथि यो कोसोको डोरो चढिसकेको छौँ। अब उक्री उक्री घरतिर जाने हो होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको अमूल्य सुझाव सल्लाहको धेरै अपेक्षा गरेको छु। अनि केही कमी कमजोरीहरू भेटाउनु भयो भने पनि कमेन्ट गरेर साथ सहयोग गरिदिनु होला होइन। नेक्स्ट टाइमदेखि चाहिँ मैले त्यो कमी कमजोरीहरूलाई सुधारेर अझै धेरै राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। Bye bye.
हस् त, bye bye, thank you for watching
Thanks for watching. See you in the next video.
video, bye bye.